सर्वं रूपमयी देवी सर्वं देवीमयं जगत अतोऽहं सर्वरूपां तां नमामि परमेश्वरीम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, यसै गरी यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनुभएर देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर समय निकालेर इन्टरनेटको माध्यमबाट यो टेलिभिजन अथवा यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग रहेका छन् केही जिज्ञासाहरू र केही चर्चाहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा जो जो महानुभावहरूले यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएको छ उहाँहरूलाई छोटोमा जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न, यसै गरी नेपाल राष्ट्रको समुन्नत भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको आँखाबाट विभिन्न खालको मार्गदर्शनहरू गर्ने कार्यक्रम हो। त दर्शक महानुभाव, यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको पनि जिज्ञासा पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यसै गरी आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com, यसै गरी astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया, यसै गरी यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहने महानुभावहरूले अघि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो सानो कार्यक्रमको बारेमा जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी ढोक गरे भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सोनु दवाडी, कलङ्की काठमाडौँबाट उहाँले इमेल गर्नुभएको छ। आफ्नो छोराको बारेमा उहाँले सोध्न चाहनुभएको छ। 2071 साल 6 महिना 22 गते 10:57 काठमाडौँमा जन्मिएको भन्नुभएको छ। छोराको स्वास्थ्य, पढाइ र भविष्य कस्तो देखिन्छ बताइदिनु होला भन्नुभएको छ। त सोनु दवाडीजी, तपाईँको छोराको तपाईँले पठाएको जन्म विवरण अनुसार देहबाट नाम आइरहेको छ, मीन राशि हुन्छ र वृश्चिक लग्नमा तपाईँको छोरा जन्मिएका छन्। लग्नमा मङ्गल ग्रह बडो तेजस्वी भएर बसेको छ। यसै गरी पञ्चम स्थानमा केतु र चन्द्रमा गएर बसेको छ। बृहस्पति नवम स्थानमा बसेको छ, उचो भएर बसेको छ, बलियो भएर बसेको छ, बडो भाग्यवर्धक भएर बसेको छ। यसै गरी चारवटा ग्रह राहु, सूर्य, बुध, शुक्र ग्रह एकादश स्थानमा बसेका छन्। द्वादश स्थानमा शनिश्चर उचो भएर बसेको छ। शनि उचो, बृहस्पति उचो, अनि त्यसपछि गएर बुध ग्रह पनि उचो राशिमा छ, तर उच्चांश कटिसकेको छ। यो प्रकारको छ।
सर र ग्रहको स्थिति हेर्दा राम्रो देखिएको छ। यस्तो प्रकारको ग्रह परेको व्यक्तिको भविष्य राम्रो हुन्छ। बुध र शुक्र अस्त देखिएका पनि छन्। के के कुरोमा अलिकति ध्यान पुर्याउनु पर्ने पनि देखियो। र तपाईले सोधेको स्वास्थ्यको विषय, पढाइको विषय र भविष्यको विषय तपाईले सुन त आमाले, आमा बाउले बच्चाहरूको लागि, आफ्नो नवजात सन्तानहरूको लागि, भर्खरका बालबालिकाहरूको लागि सोध्ने प्रश्नहरू यिनै नै हुन्। स्वास्थ्य कस्तो हुन्छ स्वाभाविक कुरा हो। यसै गरी चाहिँ पढाइ कस्तो हुन्छ, भविष्य कस्तो बनाउँछ, बडो सुन्दर प्रश्न हो। पढाइमा अलिकति जोड गराउन पर्छ है। पढाइ दिमाग राम्रो छ, यथेष्ट दिमाग छ, पढ्न सक्ने क्षमता चाहिँ छ, तर नेग्लिजेन्स गर्ने सम्भावना हुन्छ, यसमा ध्यान दिनुहोला। मैले यति बताउँछु तपाईँलाई है। क्रमशः राम्रो समय पनि आउँदैछ, तथापि बिचबिचमा राम्रो नराम्रो समयहरू यस्तो मिक्स हुँदै पनि आउने गर्छन्। तत्त समयमा तत्त चाहिँ खालको चाहिँ उपायहरू अवलम्बन गर्न पर्ने पनि हुन सक्छ, यो देखिएको छ। पढाइको कुरा, स्वास्थ्यको कुरामा पनि अहिले बुध महादशा चल्दै गरेको स्थिति देखियो, उल्का योगिनी चल्दै गरेको देखियो। स्वास्थ्यको पक्ष भने त्यति धेरै अनुकूल होइन भनेर देखिएको छ। अलि स्वास्थ्यमा समस्याहरू आउने गर्छ र साथसाथमा कुलमा आफन्तीमा पनि यो ग्रहले असर गर्छ। त्यस हुनाले हेल्थको विषयमा अलिक ध्यान दिएर ख्याल गरेर के खाने के नखाने, के गर्ने के नगर्ने यस्तो हुन्छ कि जस्तो अहिले हाइजेनिक कुराहरू, न्युट्रिसनका कुराहरूमा पनि ध्यान दिनुहोस् भन्न खोजेको हो। र भविष्य राम्रो छ है। ती मैले अगाडि बताएँ नि, जुन जुन उच्चा ग्रह बताएको छु, सोगिरी ग्रह बताएको छु, त्यसले विशेष राम्रो खालको स्थानमा पुर्याउँछ, राम्रो खालको अपर्च्युनिटीहरू दिन्छ। मात्रै के गर्नु पर्यो भने त्यो आफूलाई प्राप्त हुने अपर्च्युनिटीहरू अथवा अवसरहरूको सदुपयोग गर्नु पर्यो। त्यो सदुपयोग गर्ने विचारको डेभलप गर्न पर्यो, त्यो प्रकारको शिक्षाको डेभलप गर्नु पर्यो। यति गर्नुभयो भने छोरालाई अवसरहरू राम्रो आउनेछ। त्यस हुनाले चाहिँ भविष्य राम्रो देखिएको छ, उन्नतिप्रद देखिएको छ। तपाईँले भविष्य भनेर सोध्नु भएको छ, त्यो गर्नुहोला। सोनु दवाडीजी, तपाईँको छोरालाई शुभ आशीर्वाद छ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, चर्चाको क्रममा मैले क्रमशः केही दिन यता नेपालको राष्ट्रिय भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा नेपालको पछिल्लो संविधान, जुन संविधानलाई आधार मानेर नेपालको राज्य व्यवस्था सञ्चालन भइरहेको छ, त्यो संविधान जारी हुँदाखेरिको ग्रहको स्थितिहरूको बारेमा मैले विवेचना गर्दै आइरहेको छु। ज्योतिष विज्ञानको आँखाबाट देखिएका कुराहरूलाई मैले व्यक्त गर्दै आइरहेको छु। र यो क्रममा धेरै महानुभावहरूले धेरै प्रकारका जिज्ञासाहरू गर्नुभएको छ, पठाउनु भएको छ। यसभन्दा अगाडिका दिनहरूमा पनि पठाउने गर्नुभएको कतिपय महानुभावहरूले त मलाई धेरै कुराहरू लेखेर पठाउनु भएको छ, धेरै कुराहरू लेखेर पठाउनु भएको छ। देशको भविष्यको विषयमा, देशमा भइरहेका विभिन्न कुराहरूको विषयमा, अनि त्यसपछि गएर विभिन्न खालका चाहिँ यो भनौँ न विस्तारवाद आदि इत्यादि यहाँ के भइरहेको छ भन्ने विषयका कुराहरू, राष्ट्रको कुराभित्र अन्तर्राष्ट्रिय घुसपैठका कुराहरू, एकदम धेरै धेरै कुराहरूको सोध्ने, मसँग प्रत्यक्षमा भेट भएर धेरै चाहिँ राजनीतिज्ञहरूको पनि चाहिँ संवाद हुने अथवा छलफल हुने पनि गरिरहेको छ मैले। र अबका दिनमा हामीले अलिकति सोच्न पर्ने लक्षणहरू देखिएको छ। नेपाली नागरिकले सोच्न पर्ने लक्षणहरू देखिएको छ। एउटा राजनीतिक चाहिँ पक्ष सत्तामा पुग्छ, एउटा भन्छ, अनि त्यसपछि जनतालाई बोलाउँछ, अर्को पुग्छ, अर्को भन्छ, भुलाउँछ, अर्को पुग्छ, अर्को बोल्छ, पढाउँछ। अनि हुँदै हुँदै धेरै परिवर्तनका नाममा धेरै राजनीतिक परिवर्तनका कुराहरू पनि आए गए, तर भएन।
विश्वव्यापी मानचित्रलाई हेर्दाखेरि अन्य मुलुकहरूको विकासको गति निकै स्पिडमा गयो, तर नेपालको किन गएन? सबै सम्भावनाहरू भएर पनि नेपालको विकासको स्थिति किन अगाडि बढेन? यसमा हामी घोतलिन पर्ने स्थितिहरू छ। नेपाली नागरिकहरूलाई, नेपाली युवाहरूलाई किन विभिन्न प्रलोभनमा विदेश लखेटिन्छ, निःशुल्क भनिन्छ, पैसा नलागी किन विदेश पठाउने भनिन्छ? हकिकतमा भित्र पैसा लागिरहेका हुन्छ, पैसा खर्च गरेर गएका छन्, तर बाहिर किन त्यो भनिन्छ? किन नेपाली युवाहरूलाई विदेश लखेट्न खोजिँदैछ? यी विभिन्न कुराहरू छन्। र राष्ट्रिय भविष्यको कुरा गर्नुपर्दा मैले यो पहिला पहिला मलाई चाहिँ विभिन्न महानुभावहरूले सोध्नुहुन्थ्यो, ज्योतिषको कार्यक्रममा पनि राष्ट्रको भविष्यको कुरा वाह क्या चाहिँ छ है भनेर एक खालको उपहासको ढङ्गले पनि प्रतिक्रियाहरू जनाउँथे मान्छेहरूले। तर अहिले चाहिँ त्यो छैन, किनभने म त्यसको राम्रोसँग चाहिँ फेस गरिरहेको छु। त्यसको विषयमा मैले 65 सालदेखि नै, एक किसिमले भन्ने हो भने त 58 सालदेखि नै मैले जब ज्योतिषको क्षेत्रमा काम गर्न थालेँ त्यो दिनदेखि नै मैले राष्ट्रिय भविष्यको विषयमा आदि इत्यादिका कुराहरू मैले हेर्दै बताउँदै पनि आइरहेको छु। र जुन जुन मैले बताइ पनि रहेको छु, त्यो बताउँदै आएको छु, ती कुराहरू व्यवहारमा घटित पनि भइरहेका छन्, जसको कारणले गर्दा मैले बताएको कुरामा अहिले आएर राजनीतिक क्षेत्रले पनि, राजनीतिक क्षेत्रका व्यक्तिहरूले पनि चासो राख्न थालेको चाहिँ मैले पाएको छु। त्यो चाहिँ देखिएको छ। त्यसमा मलाई अभिमान छैन। मैले आफ्नो ज्ञान, मेरो विद्युत विवेकले भ्याएसम्म मैले राष्ट्रको लागि, नागरिकको लागि जे गर्न सक्छु त्यो गर्ने हो र त्यही मुताबिक नै मैले यो कार्यक्रम चलाइरहेको छु। त दर्शक महानुभावहरू जो जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश स्वदेश अथवा जुन क्षेत्रमा हुनुहुन्छ, राजनीति होस्, शिक्षा होस्, व्यापार होस्, उद्योग होस्, आदि इत्यादि जेमा हुनुहुन्छ अथवा जनप्रतिनिधि हुनुहुन्छ कोही भने पनि ख्याल गर्नुहोस्, आफ्नो ठाउँबाट सबैले ख्याल गरौँ है। नेपाल यस्तो कमजोर हुने मुलुक चाहिँ होइन, त्यस्तो देखिँदैन। कमजोर हुनै पर्ने बाध्यता खास यो देशको संरचना, सम्पदा, प्राकृतिक साधन स्रोतहरू यी कुराहरूले देखिँदैन। खास यस्तो हुनुको पछाडि राजनीतिक क्षेत्रको नालायकी नै मुख्य हो, हैन? जस्तो युवाहरूलाई विदेश लखेट्ने, विरोध गर्ने जनताहरू विदेश भएपछि यहाँ भएका चाहिँ सिधा सादा वृद्ध वृद्धाहरूले कसले के विरोध गर्छ, जे गरे पनि हो, जति लुटे पनि भयो भन्ने खालको मानसिकता राजनीतिक क्षेत्रमा देखिन्छ। राज्य सत्ताका सत्ता हाँक्ने व्यक्तिहरूमा त्यो देखिएको छ। कसरी विकास गरौँ, कसरी राष्ट्रलाई समुन्नत गरौँ भन्नेतर्फ होइन, सानो पीडालाई ठुलो चाहिँ बाजा बजाएर बिर्साएर अनि त्यसपछि अर्कोतिर डाइभर्ट गर्ने देखिरहेको छ। त्यस हुनाले हामी जागौँ, नेपाली नागरिकहरू आफ्नो ठाउँबाट जागौँ। यो चाहिँ देखिएको कुरालाई मैले यो ज्योतिषबाट पनि देखिएको कुरालाई म बताइरहेको हुँ। दर्शक महानुभावहरू, छोटो एउटा विश्रामको समय भएको छ, विश्राम ल्याउँ। विश्रामपछि म पुनः जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ रूपा विक, 2048 साल 8 महिना 17 गते बिहान 4:20 महोत्तरीमा जन्मिएको भनेर लेख्नु भएको छ। नमस्कार गुरुबा भनेर लेख्नु भएको छ। लौ, मेरो पनि तपाईँलाई नमस्कार छ। उहाँको सोधाइरहेको छ विवाह जीवनको बारेमा उहाँको सोधाइ छ। यसै गरी पारिवारिक सम्बन्धको विषयमा उहाँको सोधाइ छ। जागिर वा व्यवसाय के गर्दा राम्रो हुन्छ भनेर सोध्नु भएको छ। ठिक छ है। त रूपा बहिनी, तपाईँको नामै रूबाट आइरहेको छ है, राशिको नाम रूपा, ठिक छ। तुला लग्न तुला राशि, बडो सुन्दर लग्न र राशि परेको छ। लग्नमा शुक्र र चन्द्रमा छन्, शुक्र सोगिरी भएर बसेको छ।
दोस्रो स्थानमा मङ्गल सोगिरी छ, बुधादित्य योग पनि परेको छ, बुध र सूर्य पनि सँगै बसेको छ। राहु ग्रह तृतीय स्थानमा छ, शनि ग्रह चतुर्थ स्थानमा सोगिरी भएर बसेको छ। यसै गरी केतु नवममा, बृहस्पति एकादश स्थानमा गएर बसेको छ। बडो राम्रो ग्रह लिएर जन्मनु भएकी छ रूपा बहिनी। तपाईँ नाम जस्तै तपाईँको रूप पनि त्यस्तै छ, नाम जस्तो छ रूप पनि त्यस्तै छ, त्यसै गरी भाग्य पनि तपाईँको त्यस्तै राम्रो सुन्दर भाग्य लिएर जन्मनु भएको छ। अब तपाईँको विवाह जीवनको विषयमा तपाईँले जुन सोध्नु भएको छ, मैले यस तपाईँको सोधाइ बुझेँ है। बुझिसकेपछि तपाईँलाई मैले भनेको कुरा राम्रोसँग बुझ्नु होला। अहिले बृहस्पति महादशा चल्दै गरेको अवस्था पनि रह्यो। अनि त्यसपछि अर्को तर्फबाट गएर हेर्दाखेरि योगिनी महादशामा अहिले यति बेला तपाईँलाई सङ्कट आइसकेको रहेछ है, र अर्को तर्फबाट अडैया आउने छन्। अलिकति वैवाहिक होस् तथा तपाईँले पारिवारिक पनि सोध्नु भएको छ, वैवाहिक पारिवारिक अथवा सगौल पारिवारिक, यो दुईटैमा तपाईँको अलिकति दोष चाहिँ देखिन्छ, अलि अपजसको सम्भावनाहरू देखिन्छ है। तपाईँले जुन अपेक्षा गर्नुहुन्छ मैले यति गरेपछि परिवारबाट मलाई राम्रो खालको चाहिँ जस होस् भने तपाईँले सोध्नु चाहनुहुन्छ, तर त्यो भइरहेको छैन भन्ने कुरा देखिन्छ। तर आउँछ है, जस पाउनुहुन्छ। तपाईँलाई अलिकति केही त्यस्तो परिहाल्यो भने पनि अन्तिममा विजय हुने ग्रह परेका छन्। नडराउनु होला, नआत्तिनु होला, मात्रै के गर्नु होला नि नबिराउनु होला है। आफूले पनि तपाईँले फेरि चाहिँ नेगेटिभली तपाईँ जानुभयो, तपाईँले अन्यथा गर्नुभयो, यस्तो भयो भनेदेखि चाहिँ तपाईँ नकारात्मक सोचमा जानुभयो भनेको चाहिँ अथवा डिबेट गर्ने उसमा जानुभयो भने त्यहाँनिर तपाईँलाई गाह्रो पर्नेछ। तपाईँलाई चाहिँ न्याय पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले केही सहन शक्ति चाहिँ बढाउनुहोस्, यति गरे पुग्छ। त्यहाँभन्दा मैले अरू ठुलो कुरा भन्दिनँ। अब विवाह जीवनको विषयमा तपाईँको श्रीमानसँगको सम्बन्धको विषयमा तपाईँको ग्रह अलिकति केही विचार पुर्याउन पर्ने खालको देखिएको छ, त्यसलाई ध्यान दिनुहोला। जस्तो मङ्गल ग्रह तपाईँको विवाह स्थानको मालिक ग्रह हो, अस्त देखिएको छ। अर्थ यत्तिकै पनि प्रष्ट छ, विवाह स्थान श्रीमान स्थानको ग्रह अस्त भयो भनेदेखि विक हुन्छ है। श्रीमानसँगको सम्बन्धका कुराहरू विक हुन्छ, श्रीमानको हेल्थ पनि विक हुनसक्छ अथवा सम्बन्धका कुराहरू विक हुनसक्छ। यसको तपाईँलाई अब टेलिभिजनबाटै मैले भन्नुभन्दा पनि भेटेर अथवा योग्य ज्योतिषीसँग अथवा मसँग भेटेर पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको कुनै उपायहरू अथवा अन्य औषध उपचार जन्य कुराहरूलाई पनि तपाईँले चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। त्यो बाहेक मैले त्यहाँ त्योभन्दा ठुलो नराम्रो एकदमै तपाईँको ग्रहले श्रीमानलाई अरू कष्ट गर्ने हुन्छ नि, जस्तो माङ्गलिक आदि इत्यादिमा विभिन्न कष्टका कुराहरू हुन्छन्, त्यस्तो प्रकारको चाहिँ होइन, यसरी भन्नु। र प्लस श्रीमानको पनि ग्रह कस्तो छ त्यो पनि हेऱ्यो भनेदेखि अनि बल्ल अझै राम्रो हुन्छ है। त्यसमा तपाईँकोबाट मात्रै पनि चाहिँ पुरै पुरै कुरालाई चाहिँ भन्नुभन्दा पनि श्रीमानको पनि चाहिँ हेरेर विवेचना गर्न सकियो भने राम्रो। अब तपाईँले जागिर खाने कि व्यापार गर्ने भन्ने, व्यवसाय गर्ने भन्ने कुरा जुन छ, खान त जागिर त तपाईँलाई इजी छ, त्यस्तो गाह्रो देखिएको छैन। जागिरमा तपाईँ खाइसकेको पनि हुन सक्ने कुनै कुरा ग्रहहरूले देखाइरहेको छ। जागिर पाउनुहुन्छ, बिना काम यत्तिकै बेकामी भएर बस्नुपर्ने ग्रह छैनन्। तर पनि ठुलो उपलब्धि, ठुलो चाहिँ उन्नति अथवा आर्थिक उन्नतिको आशा गर्नुहुन्छ भने तपाईँले चाहिँ व्यवसायलाई बढी जोड गर्नुहोस् है। व्यवसायबाट तपाईँलाई बढी आम्दानी हुन्छ। यद्यपि जागिर पनि हुन्छ, जागिर पनि गर्ने व्यवसाय पनि गर्ने गर्नुभयो भनेदेखि अझै राम्रो हुन्छ। त्यो प्रकारको ग्रह देखिएको छ। होइन एउटा मात्रै गर्छु भने व्यवसायलाई जोड गर्नुहोस्। रूपा बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, राष्ट्रिय भविष्य निर्माणको प्रसङ्ग छ। मैले अन्य जस्तो व्यक्तिगत हिसाबमा चाहिँ पर्ने कुराहरूलाई चर्चाको रूपबाट ल्याउने कुराहरू मैले यसभन्दा अगाडिका प्रसङ्गहरूमा धेरै गरेको छु र फेरि आउने दिनहरूमा पनि गर्छु। मैले यहाँनिर राष्ट्रिय भविष्यको कुराहरूलाई बढी फोकस गर्दै आएको छु केही दिन यतापट्टि, र मैले आज पनि त्यही कुरालाई फोकस गरिरहेको छु। र एउटा कुरा के छ भनेदेखि मैले अगाडि भने यो यस्तो एउटा षड्यन्त्र बनिरहेको छ है, त्यस्तो प्रत्याभूति भइरहेको छ है, जो कहिले पनि त्यस्तो अनुभूति गरिराख्नु भएको छ होला हैन। नेपालमै स्वदेशमै रोजगारीका अवसरहरू चाहिँ डेभलप गर्नुको सट्टा उद्योग धन्दा कल कारखाना लगायतका चाहिँ अन्य रोजगारीका वातावरणहरू सिर्जना गर्नुको सट्टा देशका युवाहरूलाई तिमी विदेश जाऊ म फेरि यहाँ पठाउँछु भन्दैछ सरकार। त्यो भयो भने के हुन्छ भने यहाँ जति जति बर्मलुट गरिएको छ नि त्यसको विरोधमा आवाज उठाउने शक्तिहरू विदेश गएपछि त्यो विरोध उठ्दैन अनि सकारात्मक भन्दा त्यहाँ बढी नकारात्मक सेन्सहरू देखिएका छन् भन्न खोजेको मैले, यो बुझ्नुहोला। र साँच्चै नै हामीले नेपाल राष्ट्रको समुन्नत विकास चाहने हो भने हामी अलिकति एक्टिभ हुन जरुरी छ, अलि बिउजिन जरुरी छ है। हाम्रो कस्तो भन्नु होला भनेदेखि निकै नै सम्भावनाहरू छन् है। विश्वव्यापी यत्रो चाहिँ विकासहरू भइरहेको बेलामा नेपालमा पनि विकास नहुने भन्ने कुराहरू छैनन्। हाम्रो सानो राष्ट्र छ, सुन्दर राष्ट्र छ, हामी सजिलैसँग राम्रो विकास गर्न सक्छौँ, त्यसमा कुनै आपत्ति छैन, कुनै कठिनाइ हुँदैन। तर के हो भनेदेखि विकासको नीति स्पष्ट हुन पर्यो, विकासको कार्ययोजना स्पष्ट हुन पर्यो। त्यो भयो भनेदेखि विकास भइहाल्छ। विकासलाई त्यति महत्त्व देखिँदैन, तर मात्रै नीति र कार्ययोजनामा प्रश्न चिन्हहरू देखिएका छन्। र यो कुरालाई बुझ्न सकियो भनेदेखि नेपाली नागरिकहरूले आफ्नो ठाउँबाट खबरदारी गर्न पर्ने ठाउँबाट खबरदारी गर्न सकियो भनेदेखि हुन्छ। जस्तो ज्योतिष विज्ञानमा एउटा भनाइ छ, भाग्यमा छ भन्दैमा चाल्लोमा दुध दुहेर अडिँदैन भन्ने भनाइ छ, हैन। नेपाली नागरिकहरूको पनि राम्रो ग्रह नपरेको होइन, नेपालको पनि नेपाललाई असर गर्ने ग्रह पनि तिनै हो। विश्वका अन्य मुलुकहरूलाई जुन जुन ग्रहले असर गरिरहेको छ त्यही नै तिनै ग्रहले नेपाललाई पनि असर गर्ने हो। अन्य राष्ट्रहरू विकास हुन मिल्ने, नेपाल राष्ट्र विकास हुन नमिल्ने भन्ने कुराहरू छैन। अन्य राष्ट्रका नागरिकहरूले धेरै चाहिँ प्रगति गर्न सक्ने, नेपाल राष्ट्रका चाहिँ नागरिकहरूले थोरै प्रगति गर्न पर्ने अथवा धेरै प्रगति गर्न नसक्ने भन्ने कुराहरू छैन। ग्रह तिनै 9वटा ग्रह हुन्, दिन यही 24 घन्टाको दिन हो। त्यस हुनाले चाहिँ अवसरहरू विश्वव्यापी रूपमा खुला हुँदै आएको अवस्था हो, चाहिँ प्रविधि विज्ञानको चाहिँ चरम विकास भइरहेको अवस्था हो। त्यसबाट हामी पनि अहिले चाहिँ अछुत छैनौँ। हामीलाई पनि प्रविधि विज्ञानले ठुलो चाहिँ फेसिलिटी दिइरहेको छ, धेरै सुविधाहरू दिइरहेको छ। हाम्रो गाउँ गाउँमा चाहिँ ती सुविधाहरू पुगेका छन्। मात्रै के हो भने यो देशका साधन स्रोतहरूको सदुपयोग कसरी गर्ने, यो देशका चाहिँ दर्शनहरूको, विज्ञानहरूको, धर्म संस्कृतिको, कलाको हैन कसरी संरक्षण गर्ने र त्यसबाट बढीभन्दा बढी कसरी उपलब्धि हासिल गर्ने भन्ने कुराहरू मात्रै हो। त्यतातर्फ जबसम्म जहिलेसम्म राज्यको अथवा चाहिँ राजनीतिक क्षेत्रको अथवा चाहिँ सम्बन्धित निकायका अधिकारीहरूको चेष्टा पुग्दैन त्यो दिनसम्म विकास हुन गाह्रो हुन्छ। जबसम्म हामी आयातित कुरामा मात्रै हामी चेष्टा गर्छौँ, यो हामीसँग आफूसँग के साधन स्रोतहरू छ, कुन खालको चाहिँ दर्शन छ, कुन खालको विज्ञान छ, कुन खालको चाहिँ ज्ञान छ भन्ने कुरामा हामी चाहिँ केन्द्रित हुन सकेनौँ र हामीसँग आफूसँग भएका साधन स्रोतहरूको यी विषयवस्तुहरूको चाहिँ विकास गर्ने, यसको सोधखोज गर्ने, यसको अध्ययन गर्ने, यसको बढीभन्दा बढी युटिलाइज गर्नेतर्फ हामी जबसम्म केन्द्रित हुँदैनौँ, चेष्टा गर्दैनौँ, त्यो दिनसम्म हामीले विकासको सपना देख्न सक्दैनौँ। जब हामी अन्तर्मुखी हुन थाल्छौँ, हामीले हाम्रो देशभित्र रहेका साधन स्रोतहरूको चाहिँ विकास गर्ने, संरक्षण गर्ने र सदुपयोग गर्नेतर्फ जब जब हामी केन्द्रित हुन्छौँ त्यो दिन हामी कहाँ जल पनि छ, हामी कहाँ जडीबुटी पनि छ, हामी कहाँ खेतीयोग्य जमिनहरू पनि छ, हामी कहाँ मिनरल्सहरू अथवा खनिजहरू पनि छन्, हामीसँग केही पनि चाहिँ चिजको अभाव चाहिँ हुँदैन। यो कुराहरू हो। र ज्योतिष विज्ञानको पनि त्यहाँनिर तत्त कार्यहरूमा सम्बन्धित तत्त कार्यहरूमा सहयोग लिएर अथवा ज्योतिष विज्ञानको पनि चाहिँ आधार लिएर अगाडि बढ्न सकिन्छ। कुन कार्य गर्दाखेरि कुन ग्रह पोजिटिभ हुनुपर्छ, कुन कार्य गर्दाखेरि कुन कस्तो मुहुर्तमा गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई ज्योतिष विज्ञानको आधार लिएर अगाडि बढियो भने देश विकासमा अगाडि बढ्छ। यो कुरा सबैको बुद्धिको बिर्को उघारिएर सबैको बुद्धिमा घाम लागोस् भन्ने म अनुरोध गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिन लागेको छ।
जाँदा जाँदै म अन्तिममा यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले को लागि म केही छोटो जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, परिचय विवरण। कुनै कुनै महानुभावहरूले आफ्नो नाम लेख्न नै भुल्नु भएको छ, मैले उहाँहरूको छोडिदिएको छु। जहिले उहाँले नाम लेखेर पठाउनुहुन्छ अनि हेरिदिउँला है। त्यही भएर आफ्नो परिचय विवरण, त्यसपछि सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। साथै सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहने महानुभावहरूले त्यस्ता विचारहरूलाई हामी लिने पनि गर्छौँ, मैले लिने गरेको छु है। राम्रो विचार पठाउनु हुनेहरू महानुभावहरूप्रति म आभारी पनि छु। ती विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर डिटेलिटीमा, सेक्रेट रूपमा अथवा विस्तृत रूपमा र गोप्य रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर छ, मेरो कार्यालयको मोबाइल नम्बर हो। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म यहाँहरूसँग छुट्टिनु पर्ने छ। यहाँहरूको समय सुखमय भएर बितोस्, सुखदमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।